इन्डियन आइडल प्रशान्त तामाङ अभिनीत चलचित्र परदेशी फुलपातीका दिनदेखि देशभर प्रदर्शनमा आएको छ। नारायण रायमाझीको निर्देशनमा बनेको यस चलचित्रमा प्रशान्त तामाङ, रजनी केसी, केशव भट्टराई, नरेन खड्काको मुख्य भूमिका रहेको छ। राजेश बन्साल र नारायण रायमाझीले संयुक्त रूपमा लगानी गरेको यस चलचित्रले नेपालबाट विदेशिने युवाको कथालाई प्रस्तुत गरेको छ। आजको the review सोमा हामी रिभ्यू गर्नेछौँ परदेशी चलचित्रको। परदेशीको कथा पाल्पाको एउटा गाउँबाट सुरु हुन्छ, जुन गाउँमा प्राय युवाहरू गरिबीका कारण खाडी मुलुक पस्छन् पैसा कमाउने आशमा। विनय पात्र धर्मे साइलोको एउटै छोरा हुन्छ, जसको दिदी कतारमा पैसा कमाउन गएकी हुन्छिन्। गाउँकै केटी नम्रतासँग विनयको माया प्रीति बसेको हुन्छ। धर्मे साइलोले आफ्नै छोरीको विवाह गर्दा गाउँको धनी साउबासँग ठुलो रकम ऋण लिएको हुन्छन्। त्यो ऋण चुकाउन गाह्रो भएको अवस्थामा विनयले आफ्नो बाबुआमाको टाउकोबाट ऋण हटाउन विदेश जाने निर्णय लिन्छ। दसैँको टिकाको दिन विनय पनि एउटा दलालको मार्फत कतार जान्छ र त्यहाँ पुगेर अकस्मात आफ्नी दिदीलाई ठुलो समस्यामा देख्छ र आफू पनि कारणवश समस्यामा फस्छ। विनय विदेश पुग्दा उसलाई पर्ने समस्या र उसका कारणले घरमा पर्ने समस्यालाई उतारिएको छ फिल्ममा। परदेशीको मुख्य सबल पक्ष भनेको यसको कथा र पटकथा हो, जुन यसरी बग्छ कि हरेक पात्रको खुसी र पीडामा दर्शकले हाँस्न र रुन बाध्य हुन्छन्। हरेक सिनले कथालाई अगाडि बढाइरहेको हुन्छ र कथाको मर्मलाई व्यक्त गरिरहेको हुन्छ। अर्को सबल पक्ष यसको कलाकार हुन्, जसले फिल्मीमा अभिनय होइन कि त्यो पात्र नै बनेर प्रस्तुत भएका छन्। कुनै पनि कलाकारलाई नायक नायिकाको रूपमा प्रस्तुत गरेको छैन। फोकस क्यारेक्टरमा गरिएकाले बाल कलाकारदेखि सबैको अभिनय उत्कृष्ट छन्। सङ्गीत पक्ष अर्को सबल पक्ष हो, जसले कथालाई बग्न सघाएको छ। कति ठाउँमा पात्रहरूको पीडा सङ्गीतले व्यक्त गरेको छ। नेपाली लोक भाका र नेपालीपन भएका गीतहरूमा बीबी अनुरागीले सङ्गीत दिएका छन्। परदेशीले गाउँमा हुने साना साना घटनाहरूलाई उत्कृष्ट साथ देखाएको छ। नेपालीको कथा, नेपालीको पीडा, नेपालीको बाध्यतालाई उत्कृष्ट साथ प्रस्तुत गरिएको छ फिल्ममा। कोमल मुटु हुनेहरूलाई रुवाउन सफल हुनेछ यस चलचित्रले। यस चलचित्रको मुख्य कमजोरी भनेको यसको छायाङ्कन हो, जुन एकदमै कमजोर छ। शिव ढकालले खिचेका यस चलचित्रमा पाल्पा जस्तो सुन्दर ठाउँलाई राम्रोसँग प्रस्तुत गरेको छैन। क्लाइमेक्स पनि अलि फिल्मी तरिकाले प्रस्तुत गरिएको छ। निर्देशक नारायण रायमाझीले गोर्खा पल्टन जस्तै परदेशीमा पनि मौलिक कथालाई नेपालीपन भरिएको चलचित्रमा उतारेका छन्। इन्डियन आइडल प्रशान्त तामाङलाई नायक भन्दा पनि विनयको पात्रका रूपमा चलचित्रमा प्रस्तुत भएका छन्। फिल्म हेरुन्जेल प्रशान्त भन्दा पनि विनय हो झैँ हुन्छ दर्शकलाई, कारण हो प्रशान्तको उत्कृष्ट अभिनय। रजनी केसीलाई छवि ओझाले लोफरमा नायिकाको ट्याग दिलाउन सफल भएनन् भने यस फिल्ममा रजनीको अभिनय हेरेपछि फिल्मको लाइन लाग्ने ठुलो सम्भावना छ। रजनीको अभिनय एकदम राम्रो छ। छायाङ्कनमा चुके पनि परदेशीको कथा, कलाकारको अभिनय र नेपालीपन भएको गीत सङ्गीतले गर्दा हेरुन्जेल दर्शक हाँस्न र रुन बाध्य हुन्छन्। यस फिल्मलाई हामी 3.5 स्टार दिन्छौँ। करिब 70देखि 80 लाखको लगानीमा बनेको यस चलचित्रलाई करिब 2 करोडमाथि व्यापार गर्नुपर्ने हुन्छ आफ्नो लगानी रिकभर गर्न। प्रदर्शन भइरहेको यस चलचित्रले एक हप्तामै आफ्नो लगानी उठाउन सफल हुनेछ। जसले कथालाई बग्न सघाएको छ। कति ठाउँमा पात्रहरूको पीडा सङ्गीतले व्यक्त गरेको छ। नेपाली लोक भाका र नेपालीपन भएका गीतहरूमा बीबी अनुरागीले सङ्गीत दिएका छन्। परदेशीले गाउँमा हुने साना साना घटनाहरूलाई उत्कृष्ट साथ देखाएको छ। नेपालीको कथा, नेपालीको पीडा, नेपालीको बाध्यतालाई उत्कृष्ट साथ प्रस्तुत गरिएको छ फिल्ममा। कोमल मुटु हुनेहरूलाई रुवाउन सफल हुनेछ यस चलचित्रले। यस चलचित्रको मुख्य कमजोरी भनेको यसको छायाङ्कन हो, जुन एकदमै कमजोर छ। शिव ढकालले खिचेका यस चलचित्रमा पाल्पा जस्तो सुन्दर ठाउँलाई राम्रोसँग प्रस्तुत गरेको छैन। इन्डियन आइडल प्रशान्त तामाङ अभिनीत चलचित्र परदेशी फुलपातीका दिनदेखि देशभर प्रदर्शनमा आएको छ। नारायण रायमाझीको निर्देशनमा बनेको यस चलचित्रमा प्रशान्त तामाङ, रजनी केसी, केशव भट्टराई, नरेन खड्काको मुख्य भूमिका रहेको छ। राजेश बन्साल र नारायण रायमाझीले संयुक्त रूपमा लगानी गरेको यस चलचित्रले नेपालबाट विदेशिने युवाको कथालाई प्रस्तुत गरेको छ। आजको the review सोमा हामी रिभ्यू गर्नेछौँ परदेशी चलचित्रको। परदेशीको कथा पाल्पाको एउटा गाउँबाट सुरु हुन्छ, जुन गाउँमा प्राय युवाहरू गरिबीका कारण खाडी मुलुक पस्छन् र उसका कारणले घरमा पर्ने समस्यालाई उतारिएको छ फिल्ममा। परदेशीको मुख्य सबल पक्ष भनेको यसको कथा र पटकथा हो, जुन यसरी बग्छ कि हरेक पात्रको खुसी र पीडामा दर्शकले हाँस्न र रुन बाध्य हुन्छन्। हरेक सिनले कथालाई अगाडि बढाइरहेको हुन्छ र कथाको मर्मलाई व्यक्त गरिरहेको हुन्छ। अर्को सबल पक्ष यसको कलाकार हुन्, जसले फिल्मीमा अभिनय होइन कि त्यो पात्र नै बनेर प्रस्तुत भएका छन्। कुनै पनि कलाकारलाई नायक नायिकाको रूपमा प्रस्तुत गरेको छैन। फोकस क्यारेक्टरमा गरिएकाले बाल कलाकारदेखि सबैको अभिनय उत्कृष्ट छन्। सङ्गीत पक्ष अर्को सबल पक्ष हो। पैसा कमाउने आशमा विनय पात्र धर्मे साइलोको एउटै छोरा हुन्छ, जसको दिदी कतारमा पैसा कमाउन गएकी हुन्छिन्। गाउँकै केटी नम्रतासँग विनयको माया प्रीति बसेको हुन्छ। धर्मे साइलोले आफ्नै छोरीको विवाह गर्दा गाउँको धनी साउबासँग ठुलो रकम ऋण लिएको हुन्छन्। त्यो ऋण चुकाउन गाह्रो भएको अवस्थामा विनयले आफ्नो बाबुआमाको टाउकोबाट ऋण हटाउन विदेश जाने निर्णय लिन्छ। दसैँको टिकाको दिन विनय पनि एउटा दलालको मार्फत कतार जान्छ र त्यहाँ पुगेर अकस्मात आफ्नी दिदीलाई ठुलो समस्यामा देख्छ र आफू पनि कारणवश समस्यामा फस्छ। विनय विदेश पुग्दा उसलाई पर्ने समस्या क्लाइमेक्स पनि अलि फिल्मी तरिकाले प्रस्तुत गरिएको छ। निर्देशक नारायण रायमाझीले गोर्खा पल्टन जस्तै परदेशीमा पनि मौलिक कथालाई नेपालीपन भरिएको चलचित्रमा उतारेका छन्। इन्डियन आइडल प्रशान्त तामाङलाई नायक भन्दा पनि विनयको पात्रका रूपमा चलचित्रमा प्रस्तुत भएका छन्। फिल्म हेरुन्जेल प्रशान्त भन्दा पनि विनय हो झैँ हुन्छ दर्शकलाई, कारण हो प्रशान्तको उत्कृष्ट अभिनय। रजनी केसीलाई छवि ओझाले लोफरमा नायिकाको ट्याग दिलाउन सफल भएनन् भने यस फिल्ममा रजनीको अभिनय हेरेपछि फिल्मको लाइन लाग्ने ठुलो सम्भावना छ। रजनीको अभिनय एकदम राम्रो छ। छायाङ्कनमा चुके पनि परदेशीको कथा।